आजको कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ। न्यानो तालीका साथ स्वागत गरौँ प्रमुख अतिथि माननीय श्री हरिबहादुर चुमाङज्यू दीप प्रज्वलन गर्दै आजको आवुखैरनी स्रष्टा समाजको यस विशेष कार्यक्रमलाई समुद्घाटन गर्दै हुनुहुन्छ। धन्यवाद। ईन्द्रासन हास्यव्यङ्ग्य पुरस्कारलाई यहाँ जोड्न चाहन्छौँ र हाम्रा एकदम वरिष्ठ हास्य व्यङ्ग्य कलाकार जसले नेपाली कला क्षेत्रमा आफ्नो अमूल्य योगदान प्रदान गर्नुभएको छ र उहाँलाई ईन्द्रासन हास्यव्यङ्ग्य पुरस्कार प्रदान गरिदिनु हुनको लागि हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि एवं ईन्द्रासन हास्यव्यङ्ग्य पुरस्कारका अक्षयकोष दाताहरू इन्द्रमान परियार र इन्दु परियारलाई म संयुक्त रूपमा हार्दिक अनुरोध गर्दछु। इन्द्रमान परियार र इन्दु परियारज्यूलाई हामी यस मञ्चमा आमन्त्रण गर्दछौँ। र उत्तम केसीज्यूलाई आवुखैरनी स्रष्टा समाजको ईन्द्रासन हास्यव्यङ्ग्य पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यस ईन्द्रासन हास्यव्यङ्ग्य पुरस्कारमा लेखिएको कुरालाई म वाचन गर्न गइरहेको छु। सम्मान पत्र विगत 3 दशकभन्दा लामो समयदेखि रेडियो नाटक, रङ्गमञ्च, चलचित्र र टेली चलचित्रका माध्यमबाट हास्य अभिनेताको रूपमा नेपाली कलाकारिता र हास्य व्यङ्ग्यको क्षेत्रमा तपाईँले पुर्याउनु भएको अतुलनीय कार्य र योगदानको उच्च सम्मान र कदर गर्दै आवुखैरनी स्रष्टा समाजद्वारा स्थापित हास्य व्यङ्ग्य विधातर्फको नगद राशि रु 9,999 सहित ईन्द्रासन हास्यव्यङ्ग्य पुरस्कार 2074ले यो सम्मान पत्र तपाईँलाई प्रदान गरिएको छ। आवुखैरनी स्रष्टा समाज सधैँ तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक कामना गर्दछ। माननीय हरिबहादुर चुमान प्रमुख अतिथि, अनिल श्रेष्ठ अध्यक्ष आवुखैरनी स्रष्टा समाज, मिति 2076 वैशाख 28 गते। धन्यवाद श्री उत्तम केसीज्यू। न्यानो तालीका साथ स्वागत गरौँ वरिष्ठ कलाकार उत्तम केसीज्यूलाई। यहाँ हाम्रा विशिष्ट अतिथिज्यूबाट खादा उडाएर सम्मान भइरहेको छ। त्यस्तै प्रमुख अतिथिज्यूबाट सम्मान पत्र ग्रहण भइरहेको छ। न्यानो तालीका साथ स्वागत गरौँ। र उहाँले नेपाली कला क्षेत्रमा अझै दिन दुई गुणा रात चौगुना आफ्नो तर्फबाट योगदान पुर्याउनलाई सफल हुनुहोस् भन्ने कामनाका साथ हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद। ईन्द्रासन हास्यव्यङ्ग्य पुरस्कारका अक्षय कोषदाता इन्द्रमान परियार एवं इन्दु परियार, त्यस्तै हाम्रा प्रमुख हार्दिक अनुरोध गर्छु र न्यानो तालीका साथ स्वागत गरौँ। यज्ञेश हाम्रो माझमा हुनुहुन्छ आवुखैरनी वाङ्मय पुरस्कार ग्रहण गर्नको लागि अत्यन्त सक्रिय साहित्यकार, तनहुँका एउटा सिद्धहस्त लेखक यज्ञेशज्यूलाई खादा उडाएर सम्मान भइरहेको छ। न्यानो तालीका स्वागत गरौँ। सम्पूर्ण महानुभावलाई म हार्दिक अनुरोध गर्छु। हाम्रो माझमा हुनुहुन्छ यज्ञेशज्यू। त्यस्तै रोशन गर्नेछौँ भन्ने हामीले आशा गरेका छौँ। तिम्रो उज्जवल भविष्यको हामी हार्दिक हार्दिक कामना गर्दछौँ। धन्यवाद बहिनी विमला शाह।
ईन्द्रासन हास्यव्यङ्ग्य पुरस्कारद्वारा पुरस्कृत हाम्रा कलाकार के छ नाम उत्तम केसीज्यू अनि हाम्रो पुरस्कृत छात्रा विमला सारू, त्यसरी नै आज यस कार्यक्रममा उपस्थित एकजना स्रष्टा कुमार नगरकोटीज्यू, त्यसरी नै यस आवुखैरेनी स्रष्टा समाजका संस्थापकहरू, संरक्षक मित्रहरू र यो आवुखैरेनी स्रष्टा समाजका पदाधिकारी सदस्य मित्रहरू र हाम्रो आवुखैरेनी स्थित विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन, नमस्कार टक्राउन चाहन्छु। आज म अत्यन्त खुसी यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु कि आवुखैरेनी स्रष्टा समाजले हाम्रो आवुखैरेनीलाई यो कला, साहित्य र संस्कृतिको क्षेत्रमा पनि आफ्नो परिचय स्थापित गरेको छ, त्यो स्थापित गर्न सफल भएको छ। त्यो आवुखैरेनी स्रष्टा समाज त्यो रूपमा त्यसको नेतृत्व गरिराखेको छ र साहित्य हाम्रा स्रष्टाहरूलाई, विभिन्न विधाका स्रष्टाहरूलाई आवुखैरेनीमा उपस्थित गराएर सम्मानित गर्नु भनेको हाम्रा स्रष्टाहरूलाई सम्पूर्ण पाठकहरूको बिचमा चिनाउनु मात्रै नभएर त्यो चिनाउनको निम्ति पहल गर्ने स्थान, ठाउँ विशेष त्यो आवुखैरेनी पनि स्थापित हुँदै जानु हो। यो पहल आवुखैरेनी स्रष्टा समाजले गर्यो। त्यसकारण म आयोजक मित्रहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु र सँगै आज पुरस्कृत हुनुहुने स्रष्टाहरू, कलाकार अनि हाम्रो विद्यार्थी बहिनी, उहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामीलाई थाहा छ, मैले यसमा धेरै व्याख्या गर्नु पर्दैन। यो कला, संस्कृति, साहित्य यी सबै हाम्रो समाजको ऐना हुन्। यो कला हेरिसके, कलालाई पहिचान गरिसकेपछि अर्थात् साहित्यको चाख लिइसकेपछि अर्थात् साहित्यलाई अध्ययन गरिसकेपछि हामीलाई यो समाज कस्तो छ भन्ने कुरा थाहा हुन्छ। जस्तो समाज त्यस्तै यसको उत्पादन। यदि हाम्रो समाज सभ्य छ, अनुशासित छ भने त्यसले त्यही खालको कला संस्कृतिको निर्माण गर्दै जान्छ, विकास गर्दै जान्छ। यसकारण नै भनेको हुनुपर्छ कि हाम्रो साहित्य, कला, संस्कृति चाहिँ ऐना हो, समाजको ऐना हो। यसकारण तपाईँ हामी सबैले अब हाम्रो समाजलाई साँच्चै सभ्य, अनुशासित, सुसंस्कृत बनाउँदै जान सक्नुपर्छ। जति त्यो गर्न सक्यो त्यो अनुसार नै वातावरण बन्ने हो र त्यो असल वातावरणमा असल स्रष्टाहरू जन्मने हुन्। यो विषयमा चाहिँ हाम्रो यो बाटो कमजोर रहँदै आएको हो र त्यसलाई सबल बनाउनको निम्ति मेहनत गरिराखेका छ यो आवुखैरेनी स्रष्टा समाजले लगायतका साहित्यकारहरूले। त्यसको निम्ति म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो एउटा जमाना थियो, त्यो जमानाको।